यो चुनावको लागि भनेर आन्दोलन गरेको होइन। कुनै पनि देशमा रहेका जेन्जी युवाहरूले चुनाव चाहियो भनेर आन्दोलन गरेको होइन। जेन्जीहरूले आन्दोलन गरेको कारण किन थियो भने तपाईँको नेपो किडको जुन ट्रेन्ड आयो, त्यो ट्रेन्डले के देखायो भने गरिब दुखीहरू एउटा कर्णालीमा लुगा लाउने अवस्था छैन, हुम्ला जुम्लामा लुगा लाउने अवस्था छैन, त्यही पैसा लुटेर थुतेर बाटो बनाउन छोडेर, सडक बनाउन छोडेर, रेल बनाउन सपना दुनियाँ देखाएर, रेलको सपना देखाएर, जहाजको सपना देखाएर, दुनियाँधरि सपना देखाएर सबैबाट पैसा चुसेर आफ्नो परिवार मोज मस्ती गर्ने त्यो शैली अधिकांश नेपाली जनतालाई चित्त बुझेको थिएन, जेन्जीलाई चित्त बुझेको थिएन। त्यो माग लिएर सबैजना जति पनि भ्रष्टखोर नेताहरू हुनुहुन्छ सबैजनाले आफ्नो सम्पत्तिको शुद्धिकरण गर्नुपर्छ, कति पैसा लुटेको छ सबै राष्ट्रियकरण गर्नुपर्छ भन्ने माग लिएर हामी आएका थियौँ। तर त्यसलाई के गर्यो, घुमाइयो। यसरी घुमाइयो कि देशको यो हालतमा पुर्याइयो कि देश अब कहाँ जाने हो कि टुङ्गै छैन कि। र बिचमा बिचौलाहरू यस्ता एक्टिभ भए कि यसरी आए कि यसरी घुमिए कि जेन्जीले गरेको त्यो शहीदको त्यो त्यागलाई आफूले क्रेडिट लिएर आफूले गरेको भनेर पुरै हडपिए।